डिस्कनेक्ट म गरिदिउँ, म गरिदिन्छु है ल।
दा कतिखेर जानुहुन्छ हजुर? नत्र हामी बस्छौँ नि हजुरसँगै।
कहाँ? होइन, यसो अरूलाई पनि यसो गर्नु भन्छु म, हेर लाइभ हेर है।
हस् दा हस्।
फेरि तिमीले म्युट गर्दैन, त्यही भएर अस्ति पनि म्युट गरेको थिएन।
ए अँ, साउन्ड आएको थियो, काटिदिनु ल।
ल हुन्छ है, बाई, thank you, बाई।
हस् दा हस्।
ल ल, राम्रो बाई, दुईजना बाई है।
बाई दादा। बाई। बाई दादा, लभ you.
हस् हस्, बाई,
गुड नाइट दा।
Good night, thank you. ल म हजुरलाई पनि बाई गरेँ ल पिसिडीजी। ओके, सो लाइभमा हुनुहुन्छ, म एकछिन तपाईँको पढ्नेछु कमेन्ट। ल तुलसीपुरमा रमाइलो गर्नुपर्छ है भन्नुभएको छ मिस्टर केसीले। हजुर, यही पुसको 17 गते याद गर्नु होला डेट। तुलसीपुर मेरो जन्मभूमिमा आउँदैछु म, सो एकदम रमाइलो गर्नुपर्छ। अनि सुनिता छेत्रीले भन्नुभएको छ यही माघको 16 गतेदेखि भन्नुभएको छ। या आवाडामा चाहिँ यही माघको 16 गतेदेखि तपाईँहरूको नजिकको सिनेमाघरमा लाग्दैछ। सुनिता छेत्री हाम्रो इटरीको बहिनी हुनुहुन्छ, सो एकदम सपोर्टिभ अनि हाम्रो फ्यामिली नै हुनुहुन्छ उहाँ पनि। र भोलि हाम्रो भेट हुन्छ होला सायद, म झापा आउँदैछु। बल्जी म जिन, ओके यो भइहाल्यो, रिपोस्ट गरिदिनुहोस् भन्नुभएको छ। दादा कतारमा आउँछ कि नै भन्नुभएको छ। र ओके, कतारमा अनि युएईमा मा चाहिँ सेम डेटमा लाग्दैछ मुभी, र म कतार या दुबई या कतारमा आउँछु होला म, तर नेपालमा रिलिज भएको एक हप्तापछि आउँछु म। अनि सेम डेटमा लाग्दैछ, पहिलो दिनै गएर हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है त। सबैतिर लाग्दैछ, बहराइनमा लाग्दैछ हेर्नु होला, जापानमा पनि सेम डेटमा लाग्छ होला, अनि अस्ट्रेलिया, युएसए, न्युजिल्यान्ड अनि युरोपका अरू कन्ट्रीहरूमा लाग्दैछ, हेर्नु होला है कस्तो लाग्छ। फेरि हामी यसरी नै ग्रुपमा हामी त्यही दिन फिल्म रिलिज भएको दिन नै हामी बेलुका यसरी नै ग्रुपमा कुरा गरौँला। मन पऱ्यो भने मन पऱ्यो भन्नु होला, मन परेन भने चाहिँ के मन परेन, अझै नेक्स्ट फिल्ममा सुधार्नुपर्ने के के कुरा छ मलाई भन्नु होला, म ट्राई गर्नेछु सुधार्नलाई है। ओके, विमल महाराजी हुनुहुन्छ, सन्चै छु हजुर, सन्चै छु म। मिस्टर विजयजी हुनुहुन्छ, हाई, thank you. म यसो हेर्छु, वर्षा घिमिरे हुनुहुन्छ इटरीदेखि, ए दमकदेखि, हाई वर्षा, म आउँदैछु भोलि है। ओके, कुन ठाउँमा हुनुहुन्छ झापा भन्नुहुन्छ सरस्वती श्रेष्ठले। गोलधाप भन्ने ठाउँमा आउँदैछु, मेरो पहिलो पटक छ गोलधाप झापामा। गोलधाप भन्ने ठाउँमा म पहिला आएको थिएन, सो यसपालि आउँदैछु, तपाईँहरूलाई भेट्दैछु। रमाइलो गर्नुपर्छ, त्यहाँ दिनभरि प्रोग्राम हुँदैछ, आउनु होला, रमाइलो गर्नुपर्छ। अनि तपाईँहरू सँगसँगै हामी नाच्नेछौँ, रमाइलो गर्नेछौँ है त। मिस्टर छेत्री thank you. दादा म धनगढीदेखि भन्नुभएको छ, ओके thank you. ओझाजी हुनुहुन्छ, धेरै धेरै माया भन्नुभएको छ, thank you. Okay, Prem Karki कोलपुरदेखि हुनुहुन्छ, thank you. बुटोलमा हुनुहुन्छ एकजना, thank you. Dang कहिले भन्नुहुन्छ? दाङ मैले भनिसकेँ हजुरलाई, दाङमा चाहिँ 17 गते, यही पुसको 17 गते तुलसीपुरमा आउँदैछु म। सो सबैजना तुलसीपुरमा रमाइलो गर्नुपर्छ। दर्शन दर्शन नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, म एकदमै ठिक छु। हजुरको के छ?
मेरो पनि ठिक छ सबै।
अघिदेखि मैले म्यासेज कुदाउँदा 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 कुदाउँदा।
कता हुनुहुन्छ सिराजी?
म त काठमाडौँ छु। कोलपुरमा मैले हेरेँ कि मेरो मम्मीहरू पनि जानुभएको थियो। सो सबैजनाले हेर्नु भएछ, एकदमै खुसी हुनुहुन्छ। यस्तो राम्रो भएछ होइन त्यहाँको प्रोग्राम।
कोलपुर अति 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 धेरै माया पाएँ मैले, खुसी लाग्यो, अति धेरै माया
वा, मैले त सबै हेरिरहेको छु।
है।
हजुर।
अझै एउटा दुइटा कन्टेन्ट आउँदैछ, यस्तो राम्रो राम्रो छ कि हुन्छ नि, त्यो सानो बच्चादेखि लिएर त्यहाँ भएभरका सबैसँग भेट्न पाएन म, त्यो चाहिँ दुःख लाग्छ मलाई होइन। तर त्यत्रो भिडमा लगभग ट्राई गरेँ मैले सबैलाई भेट्नलाई चाहिँ, तर सेक्युरिटी वाइज पनि अब त्यहाँ सबै धेरैले चाहिँ अब हुन्छ नि अलिक कडा गर्नुहुन्छ उहाँहरूले, अनि मैले चाहिँ कडा नगर्नुहोस्, उहाँहरूलाई भेट्न दिनु, मलाई छुन दिनुहोस् भन्छु मैले।
त्यही त।
तर आयोजकको तर्फबाट पनि फेरि उहाँहरूले सेक्युरिटी हेर्नु पऱ्यो होइन।
हजुर। त्यो हजुरले त पोसिबलै हुँदैन नि त्यत्रो मान्छेलाई त्यहाँनिर त छुन मात्रै पाए पनि हुन्छ भने त, तर त्यो पोसिबल हजुरलाई त हुँदै हुँदैन नि होइन?
त्यही त, मेरो मम्मी पनि जानुभयो त, फर्केर आउनुभएछ बिचरा, जानै नसकेर।
ए, भेट भएन मम्मीसँग है?
छैन, भेट भएन नि। गेटसम्म जानुभएको अरे, फेरि उहाँ अलिकति बिमारी नै हुनुहुन्थ्यो, तर पनि जानुहुन्थ्यो।
ए,
अनि फेरि हजुरले एउटा कुरा भन्नुभएको थियो नि त मलाई, मैले त्यही सम्झेर मैले हजुरलाई केही नै भनिनँ कि
के कुरा?
पोसिबल हुँदैन भनेर के त्यहाँनिर पोसिबलै हुँदैन त्यही त।
हो हो नि, त्यहाँ त अब त्यस्तो हेर्नु न, त्यो भिडमा आफै अब ज्यान जोगाउन गाह्रो, उहाँलाई यस्तो भिडभाड छ नि त होइन। अनि फेरि अब बुवा मम्मीहरू बुढाबुढी हुनुहुन्छ, अनि फेरि त्यस्तो भिडमा गाह्रो हुनसक्छ, भेट्न पनि गाह्रो हुन्छ होइन।
हजुर।
तर सक्दो ट्राई गर्ने।
त्यही त। हजुर।
त्यहाँभित्र यस्तो मेला मौसममा चाहिँ त्यहाँ प्रोग्राममा गइदिनु नै ठुलो सपोर्ट हो नि त होइन।
अनि हजुर,
सो भेट्न नपाए पनि त्यहाँ प्रोग्राममा आइदिनु नै ठुलो सपोर्ट हो कि मेरो लागि चाहिँ।
एकदमै हो नि, हो। हजुर।
त्यही हो है। हाम्रो काजल, हेलो काजल।
अनि नयाँ सङको लागि एकदमै धेरै हजुरलाई कङ्ग्रेचुलेसन, एकदमै हामीबाट फुल सपोर्ट छ है।
Thank you, thank you, thank you.
अनि सुपर एक्साइटेड फेरि आबाट आमाको लागि, ओहो।
अब एक महिना छ बाँकी ठ्याक्कै।
एकदमै।
र श्रेयाजी चाहिँ एकदमै हामीले एउटा म्युजिक भिडियो खेलेका थियौँ होइन, र छिट्टै अरू पनि भिडियो खेल्न पाऊँ हामी है, खेलौँ।
हजुर, एकदमै छिटै छिटै।
हाम्रो कपाललाई पनि हामी एकदम मन पराउनुहुन्छ, हाम्रो जोडीलाई पनि दर्शकहरूले।
हजुर।
सो त्यसको लागि धन्यवाद सबै दर्शकलाई होइन श्रेया?
हजुर, thank you so much everyone. सबैजनाले एउटा ह्यासट्यागै बनाइदिनु भएको छ एसपी जोडी भनेर, एकदम खुसी लाग्छ।
भिडियो चाहिँ अफ छ, उहाँ को हुनुहुन्छ भने फेरि कहिले फेस पनि सायद भिडियो अन गर्न नमिल्ने होला तपाईँको, ठिक छ।
अहिले चाहिँ मिल्दैन, म फेरि हेर्नुहोस्, हिजो चाहिँ म लाइभमा थिएँ, आज फेरि म छैन, त्यही भएर पनि हो।
हुन्छ। ए Okay, no problem, no problem. ठिक छ, श्रेयाजी हुनुहुन्छ, श्रेयाजीलाई एकदमै सपोर्ट गर्नु होला सबैले।
ठिक छ।
श्रेयाजीको पनि भिडियो आइरहेको हुन्छ र हाम्रो भिडियो पनि छिट्टै आउँछ होला श्रेयाजी होइन?
हजुर, एकदमै छिटै आउँछ। यति धेरैले चाहिँ कहिले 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 भन्नुहुन्छ, हामी एकदमै, हामीलाई चाहिँ एउटा लभ सङ मलाई एकदमै सङ गर्नु मन छ। सो हाम्रो छिट्टै नै भिडियो आउँछ, सबैजनालाई यहीँबाट भन्न चाहन्छु। र आबाट आमाको लागि चाहिँ सुपर एक्साइटेड, फर्स्ट सो हेर्ने हो हजुरसँग। ओके,
हस् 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 हस्,
एकदमै खुसी लाग्यो हजुरले।
Thank you श्रेयाजी है। ल bye, good night, thank you,
हस् हस् हस्, thank you so much Palji, congratulations for movie.
thank you, thank you, हस्, thank you, bye bye, thank you.
अनि bye, take care, good night, bye.
उता कोलपुरमा मम्मीलाई भनिदिनु ल, सरी भनिदिनु ल, भेट भएन।
ए हस्, हुन्छ, ल हस्।
हस् हस्, ओके। र भोलि गोल्दाप झापामा हाम्रो भेट हुनेछ। मैले धेरै गिफ्ट लिएर आउनेछु आबा र आमाको तर्फबाट, र तपाईँहरूलाई सोध्नु होला खै गिफ्ट, हाम्रो गिफ्ट भन्नु होला, म दिनेछु है त। Thank you. र म पनि अब गुड नाइट भन्नुपर्छ। त्यही हो, हाम्रो सिङ्गिङ कम्पिटिसन हुँदैछ हाम्रो, हुन्छ नि यही ब्याकग्राउन्डमा जुन गीत बजिरहेको छ आबा र आमाको टाइटल सङ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कभर सङ बनाउनुहोस् सिङ्गिङतर्फ। अनि माघको 12 गतेसम्म चाहिँ पोस्ट गरिसक्नुपर्नेछ र ट्याग चाहिँ तपाईँहरूले मेन्सन चाहिँ ओएसआर डिजिटललाई गर्नुहोला, ओएसआर डिजिटल। अनि त्यसपछि एक्टिङ पनि छ एउटा कन्टेस्ट होइन, एक्टिङमा पनि तपाईँले एक्ट गरेर भिडियो पनि पोस्ट गर्न सक्नुहुन्छ र माघ 12 गतेभित्र त्यो भिडियो पनि पोस्ट गर्नुहोला र हामी एक्टिङतर्फ एकजनालाई र सिङ्गिङतर्फ एकजनालाई हामीले चाहिँ प्राइज दिनेछौँ, विनर घोषित गर्नेछौँ। र तपाईँहरू कतै तपाईँ पो हो कि विनर है। हस्, thank you. हाम्रो काजल हुनुहुन्छ, काजलले धेरै सम्झिया छु भन्नुभएको छ। हाई काजल, के छ, सन्चै छौ? Thank you. Okay, so सबैलाई फेरि पनि नमस्ते। मेरो बिग फ्यान वाचिङ फ्रम गयो फेरि कमेन्ट कता गयो? अल राइट, सबैलाई नमस्ते फेरि पनि। गोल्थाप, welcome to गोल्थाप भन्नुभएको छ, thank you. Bhaskar Ghimireji, thank you, thank you, thank you. Thailand आउनुहुन्न त भन्नुभएको छ हेमा भट्टले। थाइल्यान्ड चाहिँ अब मुभी लागेपछि हेरौँ कहाँ कहाँ बोलाउनुहुन्छ। सुदूरपश्चिम कहिले आउने दादा भन्नुभएको छ अमर साईले। माघको 3 गते, ए आउँदो माघको 3 गते महेन्द्रनगरमा आउँदैछु पहिलोपटक, मेरो कञ्चनपुर महेन्द्रनगरमा पहिलोपटक प्रवेश हुँदैछ मेरो। मलाई एकदमै आउनु मन थियो पहिलेदेखि नै, तर अत्तरिया भन्दा चाहिँ म पश्चिम जान पाएको थिएन। मेरो चाहिँ पहिला पनि फिल्मको सुटिङले गर्दाखेरि धेरैभन्दा धेरै सुटिङ परेको भएर चाहिँ म अत्तरिया सरी महेन्द्रनगरको प्रोग्रामहरू मैले लिन पाएको थिएन। तर यसपालि मैले यो फिल्मको सुटिङहरू सबै मैले रोकेर यसपालि म महेन्द्रनगर जानै पर्छ भनेर आउँदैछु। माघको 3 गते, याद गर्नुहोस्, सबैलाई निम्तो छ है त महेन्द्रनगरमा, कञ्चनपुरमा। हजुर, ओके, म चाहिँ अब कसलाई लिउँ पर्खनुहोस् है त। ओके, धेरै हुनुहुन्छ, यसरी बिर्सनु हुनुहुन्छ सोचेको थिएन त हुनुहोस्, एकजना हुनुहुन्छ, उहाँले मेसेज गर्दै हुनुहुन्छ, तर उहाँ हजुरको आइडी देखेन मैले ब्रदर, तपाईँको आइडी मलाई पठाउनुहोस् त अहिले, कुन चाहिँ आइडी हो, मलाई एक्सेप्ट गर्नुहोस् भन्नुभएको छ लाइभमा। ओके, सो यो गीतमा तपाईँहरूले एक्ट गर्नुहोला, भिडियो बनाउनुहोस् छिटोभन्दा छिटो, भोलि नै गएर बनाउनुहोस् र सिङ्गिङतर्फ पनि एउटा कभर सङ रेकर्ड गर्नुहोस्। अनि र अघि हाम्रो डाइरेक्टर साहबले भनिसक्नु भएको छ, हाम्रो प्रिमियरमा या कुनै प्रेस मिटमा चाहिँ तपाईँहरूलाई हामीले बोलाएर तपाईँहरूको गीत सुन्नेछौँ है त, र तपाईँहरूको भिडियो हेर्नेछौँ हामी। ओके, हाम्रो विराज भाइ हुनुहुन्छ बाहिरबाट, हामी उहाँलाई चाहिँ म एक्सेप्ट गर्न खोजिरहेको छु, तर उहाँको आइडी मैले देखिरहेको छैन विराज भाइ। Okay, Ayush Subedi, okay, all right, all right, all right. Okay, म आयुषलाई जोड्दैछु।
हेलो दर्शन मेरो दादा।
दर्शन मेरो भाइ, दर्शन के छ हालखबर?
एकदम ठिक छ दादा, thank you so much. खुसी लाग्यो दादाले मलाई बिर्सिनु भयो, बढी दुःख लाग्यो मलाई।
तिम्रो चाहिँ अनि तिम्रो आयुष रहेछ नि त नाम, म विराज खोजिरहेको थिएँ त्यही भएर।
हजुर हजुर दा, मैले कति कल गरेँ तपाईँलाई, सायद बिजी भएर पनि होला, तर दा तपाईँले के भनौँ दा यार, आम सो ह्याप्पी तपाईँसँग बोल्नु पाएँ होइन। के छ मेरो दादा खबर?
ठिक छ, ठिक छ यार, सबै ठिक छ। तिम्रो के छ?
मेरो त एकदम ठिक छ दा, जहिले हजुरको हेरिरहेको हुन्छु, खुसी लागिरहेको छ, एकदम धेरै खुसी लागेको छ दा होइन।
Thank you.
हामी सायद त्यो पछि हामी त भेट पनि भएन, म नि अहिले हाल कुवेततिरै छु दादा।
कुवेतमा छ होइन अहिले?
हजुर दा, कुवेतमा चाहिँ नलाग्ने दादा आमा भन्ने।
कुवेतमा पखै, कुवेतमा म भोलि बुझ्छु ल।
हुन्छ दा।
युएईमा, कतारमा, बहराइनमा अनि मलेसियामा चाहिँ कुरा हुँदैछ, यति ठाउँमा लाग्दैछ।
हजुर दा।
अनि सायद इजरायलमा पनि लाग्छ हो कि यसपालि, तर कुवेतमा म बुझिहाल्छु, तिमीलाई बुझेर भन्छु म।
ए हुन्छ नि दादा। अनि के छ दा अरू खबर? घरमा सबैजना सन्चै हुनुहुन्छ? मैले हेरिरहेको हुन्छु भिडियोहरू पनि राम्रो छ दादा, एकदम राम्रो राम्रो एकदम राम्रो आइरहेको छ, एकदम चित्त बुझ्दछ दा होइन।
Thank you.
एकदम के भन्नु, म अहिले पुरा नर्भस भइरहेको छु, यति खुसी भइरहेको छ कि दा होइन। सायद बिजी भएर नि होला हजुरले कल रिसिभ गर्नु भ्याउनु भएन। अब हाम्रो सम्बन्ध त कम समयमा हामी नजिक भएको थियौँ दादा होइन, पछि अब तपाईँको काम व्यस्तताले गर्दाखेरि।
ठिक छ। ए, ठिक छ, ठिक छ, ठिक छ। म त्यही अब हाम्रो चाहिँ मुभी अब एक महिनापछि लाग्दैछ, त्यहाँ तिम्रो कुवेतमा पनि लाग्यो भने हेर्नु होला है।
हजुर दादा। हजुर।
ठिक छ। यति भन्दै म अब अरूलाई यसै गर्छु। तिमीलाई
ए हुन्छ दादा, sure, thank you so much दा।
आयुष
भाइलाई नबिर्सिनु होला।
बिर्सिन्न नि भाइ।
अनि यो आइडी तपाईँले गर्दा भाइरल भएको नि दादा, नबिर्सिनु है।
ए हो, हो त नि है, त्यही त नि। हाम्रै फोटो रहेछ है आइडीमा, प्रोफाइलमा।
हजुर दा। हजुर दा। यो दिन त कहाँ बिर्सिन्छु र दा, अनि त्यहाँ आएर भेटेको दिनहरू कहाँ बिर्सिन्छु, तपाईँले सम्झाएका कुराहरू कहाँ बिर्सिन्छु दा है।
ओके, कस्तो राम्रो।
तपाईँको मार्गदर्शनले गर्दाखेरि नै हो होइन, तपाईँका कतिपय मोटिभेट कुराहरू एकदम अझै छ दादा होइन।
हजुर,
छिटै फेरि ब्याक हुनेछ इन्डस्ट्रीमा, आगामी दिनमा फेरि सँगै काम हुनेछ दादा है।
हस्, आउन नेपाल आउन है। ल, त्यहाँ कुवेतमा जति हुन्छ नेपालीहरू सबैलाई मेरो नमस्कार भनिदियो, पल्सा दाईको तर्फबाट नमस्कार र छिटैभन्दा छिटै भेट हुनेछ हाम्रो भनिदियो है त।
हुन्छ दादा। ए हुन्छ दादा, sure welcome bye bye दादा,
Thank you, bye bye bye, ल बाई बाई, thank you.
Welcome दादा।
हस्, ओके। र हाम्रो अस्मिता जुरेलीजीलाई देखिरहेको छु लाइभमा। अस्मिताजीलाई पनि धेरैभन्दा धेरै तपाईँहरूलाई माया छ, धेरैभन्दा धेरै सम्झेको छु मैले। हाम्रो चाहिँ भर्खर अस्मिताजी र मेरो गीत आएको छ, बुझिन मायाले प्यार गरेको, त्यो हेर्नुभयो कि नै? हेर्नु भएको छैन भने अहिले नै गएर हेर्नुहोस्, बुझिन मायाले प्यार गरेको। हामीले हिजो कोहलपुर महोत्सवमा पनि हामी पर्फर्म गरेका थियौँ र हामीले एकदम मिस गरेका थियौँ हाम्रो अस्मिताजीलाई, अस्मिता जुरेलीजीलाई। उहाँ र मेरो सायद सेकेन्ड भिडियो होला यो, पहिला पनि हामीले एउटा गीत गरेका थियौँ र यसपालि सेकेन्ड भिडियो भयो। अस्मिताजीलाई मैले सम्झिरहेको छु यहाँबाट। कुनै एउटा प्रोग्राममा हामी स्टेजमा चाहिँ हामी पर्फर्म गर्नेछौँ सँगै, म लिएर आउनेछु। अनि पल्सा अफिसियल मेरो आफ्नै च्यानलबाट चाहिँ धेरै पछि एउटा म्युजिक भिडियो लिएर आएको छु मैले, बुझेन मायाले प्यार गरेको। सो सर्च गर्नुहोस् अहिले नै, बुझेन मायाले प्यार गरेको, अनि हेरिहाल्नुहोस् कस्तो लाग्छ। अस्मिताजीको यति राम्रो डान्स छ, एकदम क्युटनेस पनि देख्न सक्नुहुनेछ अस्मिताजीको। उहाँ रेस्लिङ मात्रै गर्नुहुन्न, रेस्लर मात्र होइन उहाँ राम्रो डान्सर पनि हो, राम्रो सिङ्गर पनि हो, राम्रो एक्टर पनि हो उहाँ। सो अस्मिताजीको लागि चाहिँ एकदमै सबैले लाइक गरौँ है र भिडियो हेरिदिनु होला। गीतको टाइटल चाहिँ बुझेन मायाले प्यार गरेको। अस्मिताजी मिल्छ भने लाइभमा आउनुहोस् अहिले मेरो लाइभमा, मलाई रिक्वेस्ट पठाउनुहोस्, हामी एकछिन जोडियौँ।
मलाई अस्मिताजीले रिक्वेस्ट पठाउनुहोस् अनि म तपाईँलाई एकछिन इन्भाइट, सरी, हामी बोल्नेछौँ। ओके अस्मिताजी, तपाईँ लाइभमा हुनुहुन्छ भने चाहिँ आउनुहोस् है। ओके, अस्मिताजी आइसक्नु भएको छ। All right, hi hi
ओ नमस्ते।
नमस्ते अस्मिताजी, नमस्ते। म हाम्रो सङ प्ले गर्छु है।
बाबाको ह्याप्पी बर्थडे रहेछ है, ह्याप्पी बर्थडे बाबा
म नि आज बर्थडे छ भएको थियो हजुर।
ए हजुर, प्रोग्रामबाट फर्किसक्नुभयो?
म फर्केँ मैले अनि तपाईँलाई हामीले सबै टिमले मिस गऱ्यौँ हिजो कोहलपुरमा हाम्रो गीतले सबैलाई नचायो होइन, अनि सबैले चाहिँ इन्जोय गर्नुभयो हाम्रो गीतलाई। अनि बुझेन मायाले प्यार गरेको, तपाईँले यति राम्रो एक्ट गर्नुभएको छ, यसको लागि चाहिँ बधाई छ तपाईँलाई।
Thank you, यो सबै हजुरले नै हो, म त के गर्ने आउँदैन।
होइन, म यहाँ भिडियो देखाइदिन्छु है त सबै दर्शकहरूलाई। ओके, ल हेर्नुहोस्, यो भिडियो हो हाम्रो चाहिँ।